हुन सक्दैन। प्रेमसँग भनिदिनुहोस् राधे राधे।
राधे।
सबैले भनौँ न राधे राधे। त जबसम्म त्यो प्रभु परमात्माको मार्गमा जाँदैनौँ, त्यो पथमा जाँदैनौँ, तबसम्म हामीलाई वास्तविक आनन्द हुँदैन। साँच्चै भनौँ भने यो संसारमा अरूले बरु धर्म छोडेका छैनन् अरे क्या। पशुहरूले, जीवजन्तुहरूले, पक्षीहरूले आफ्नो धर्म निभाइरहेका छन्। त्यो हात्तीलाई हेर्नुहोस्, एउटा सानो जन्जिरको भरोसामा त्यो नियन्त्रणमा छ। त्यो पशु, त्यो गोरुलाई, त्यो भैँसीलाई, त्यो जनावरलाई हेर्नुहोस्, एउटा सामान्य दाम्लोको सहारामा त्यो नियन्त्रणमा छ। चाह्यो भने त्यस्ता किला उखेलेर कहाँ पुग्न सक्थ्यो, हैन? कसैले आफ्नो धर्म छोडेका छैनन्। साँच्चै भनौँ भने हजुर हामी त त्यस्ता छैनौँ। यहाँ आउनुभएका भक्त, टेलिभिजनमा यो सत्सङ्गसँग जोडिनुभएका भक्त, भगवत भक्तिसँग जोडिनुभएका भक्त त त्यस्तो हुनुहुन्न, हैन? हामी त त्यस्ता छैनौँ होला। तर अधिकांश सबैभन्दा धर्म छाडा मनुष्य नै भएको छ यो संसारमा। सबैभन्दा धेरै आफ्नो स्वार्थपूर्तिको लागि जे पनि गर्न पछि पर्दैन, जति ठुलो झुट पनि बोल्दछ केवल केवल आफ्नो स्वार्थको लागि, अरू कसलाई के भइरहेको छ वास्ता गर्दैन। जसरी कसैले धर्म छोडेका छैनन्, त्यहाँ जाउँ, नारायणीको नदीको त्यो जललाई हेरौँ, कहाँबाट एउटा नल्काबाट थोरै मिसियो होला, थोरै मोल कहीँबाट कुवाबाट त्यहाँ मिसिँदै मिसिँदै घुम्मिँदै दौडिरहेको छ, तलैतिर बगिरहेको छ। कहिल्यै पनि त्यो यात्रालाई रोक्न चाहेन। कहिलेसम्म त्यो नदीको एक एक जललाई थाहा छ क्या, मेरो अन्तिम गन्तव्य भनेको समुद्र हो, जबसम्म म समुद्रमा पुग्दिनँ मेरो गन्तव्य पुरा हुँदैन। जमिनबाट एउटा पत्थर उठाएर माथि फ्याँक्छौँ हामी, त्यो पत्थर माथि अडिँदैन, गएर जमिनमै मिल्छ। किन? त्यो पत्थरलाई, त्यो माटोलाई, त्यो एक एक बुन्दलाई थाहा छ कि मेरो वास्तविक स्थान यही जमिन हो, जबसम्म म त्यही मिल्दिनँ मेरो गन्तव्य पुरा हुँदैन। अग्नि जब जलाएको हामी देख्छौँ, चाहे लाइटर जलाउनुहोस्, चाहे दीपक जलाउनु, चाहे कहीँ दाउराहरू जलाउनुहोस्, चाहे कहीँ लागेको आगो किन नहोस्, त्यो आगो तलतिर कहिल्यै जाँदैन, त्यो माथि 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 होमिरहेको हुन्छ। किनभने त्यो अग्निको अंशलाई, अग्निलाई थाहा छ के, किनभने मेरो गन्तव्य स्थान सूर्यनारायण हुनुहुन्छ, उहाँबाटै छुटेर आएको म सामान्य अंश हो, जबसम्म सूर्यमा मिल्दिनँ तबसम्म मेरो गन्तव्य पुरा हुँदैन। सबलाई थाहा छ क्या, सबै आफ्नो मार्गमा लागिरहेका छन्, तर हामी नै बरु कता कता पथभ्रष्ट भएका छौँ अरे। हाम्रो असली मार्ग के हो? हामी परमात्माबाट छुटेर आएका आत्मा अंश हौँ। जबसम्म परमात्मा प्राप्तिको बाटोमा जाँदैनौँ तबसम्म हामीलाई वास्तविक आनन्दको अनुभूति हुँदैन। पूज्य केशव शरण महाराजले कति सुन्दर भाव कोर्नु भएको छ यही प्रसङ्गमा। आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारे, साधनाको सुमार्ग छाडे नबसौँ है भविष्य बिगारे। ओ त्यो राम्रो मलाई आफूलाई चिनेर के, त्यो राम्रो म भनेको त्यही हो, म यहीँबाट सन्दर्भ उठाएको थिएँ हैन। आफूलाई चिनेर आफ्नो कर्तव्यलाई बोध गर्दै अनि त्यो साधनाको मार्गमा, सेवाको मार्गमा अगाडि बढ्यौँ भने सज्जन जीवन सफल भयो। भागवतले हामीलाई त्यही बाटो देखाइरहनु भएको छ। भागवत भगवानले हेर है मनुष्य हो, बर्बाद होला, मौका पाएको छौ एकपटकको लागि, पुनः जन्म जन्म 84 लाख योनिमा फेरि भड्किनु पर्ला। कहिले गिद्ध बनेर, कहिले किरा माकुरा बनेर, कहिले नालीमा सडेर, कहिले दाम्लोमा बाँधिएर, कहिले खोरमा बन्द भएर अनेक यातना सहेर फेरि भौतारिरहनु पर्ला। मौका पाएका छौ, दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुरः, हैन?
दुर्लभ छ मानव चोला, तर क्षणभङ्गुर पनि छ। कति दिनको लागि हो, कति क्षणको लागि हो थाहा छैन। प्राप्त गरेको समयमा यस्तो भाव आओस्, यस्तो भावले किन म एक दुई चार दिनको पाहुना हुँ, यो मौका मिलेको छ, सेवा गर्नुपर्छ, सत्कर्म गर्नुपर्छ, जीवन सफल मैले बनाइहाल्नुपर्छ भन्ने भावले जीवन सत्कर्म गरौँ। अवश्य पनि मानव चोला प्राप्त गर्नु सार्थक हुन्छ। प्रसङ्ग धेरै छन्। अब यहाँ भागवतमा म भित्र प्रवेश गरेँ भने एउटै प्रसङ्ग घन्टौँका छन्, हैन? अब यो सार्वजनिक कार्यक्रम एउटा यो महामेला हो, महामहोत्सव हो। सबैभन्दा पहिला कथा पनि श्रवण गर्दै जाने हो। यो यज्ञको जुन लक्ष्य छ, धर्म रक्षा, धर्म प्रचार, संस्कृतिको जगेर्ना आफ्नो ठाउँमा छँदैछ, त्यो पनि हुँदै हो। सँगसँगै अहिलेको यति बेलाको दिव्यधाम निर्माण गर्ने जुन लक्ष्य छ त्यसलाई पनि परिपूर्ति गर्नको लागि विभिन्न अतिथि अभ्यागतहरूलाई हामी निमन्त्रणा गरेका छौँ। अतिथिहरूको सम्मान पनि हामी गर्नै पर्छ। आफूले बोलाएका अतिथिहरूलाई स्वयं हामीले सम्मान अवश्य गर्नुपर्दछ। फेरि पनि थोरै थोरै भए पनि समय मिलाई मिलाई हामी कथा सत्सङ्गलाई पनि श्रवण गरिरहेका छौँ। भोलि हामी ठिक 12 बजेबाट नै भागवतको कथा प्रारम्भ हुनेछ। 5 आउनुभएका भक्त हुनुहुन्छ, मैले अहिले पनि यहाँ धेरै देखिरहेको छु, प्रतीक्षा गरेर बसिरहनु भएको छ। त हजुरहरूलाई विशेष जानकारी गराउँछु, भोलि ठिक 12, 12:30 बजेबाट भागवतीय कथा प्रारम्भ हुनेछ। करिब यति नै बेला 5 बजेसम्म कथा रहनेछ। हजुरहरू अब त सकिन लागिसक्यो दिन, हेर्नुहोस् न, 22 गते, आज 18 होइन, 19, 20, 21, 22, चारवटा दिन बाँकी छ अब यो तीर्थमा बस्नु। मेरो सौभाग्य। हजुरहरू त सम्भव भयो भने महिनौ दिन बस्नु, प्रत्येक दिन यहाँ आउनुभएका गुरुजनको मुखबाट निस्केका ती अमृत रूपी वाणीहरूलाई श्रवण गर्नु यो जीवनको एउटा साँच्चीकै महत्त्वपूर्ण अवसर हो। दिव्यधाम हामी सबैले हातेमालो गरेर बनाऊ, मातापिता सेवा आश्रम हामी सबैले हातेमालो गरेर बनाऊ, यो जीवनलाई सार्थक बनाऊ। एक आपसमा यहाँहरूको भाव त्यो बढ्दै जाओस्, धर्म रक्षाको लागि कटिबद्ध भएर लाग्न सक्ने शक्ति र सामर्थ्य भगवानले प्रदान गरून् भन्दै आउनुहोस्। अब एउटा अन्त्य एउटा भजन गाउँछु र हामी आरतीमा प्रवेश गर्छौँ। अब विशेष भागवतको रचना कसरी भयो, भागवतले दिन खोजेको सन्देश के हो, कस्ता कस्ता कर्म गर्यो भने घरमा शान्ति हुन्छ, छोराछोरी सुसंस्कारवान बन्छन्, भोलिको कथामा मैले यहाँहरूलाई सुनाउने छु है। आउनुहोस् एउटा मिठो भजनसँगै अगाडि बढौँ। सबैले सुनिरहेको, अहिले टिकटकमा पनि चलिरहेको आऊ आऊ भक्त देवघाट धामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, यीबाटै गाउँ है, यीबाटै। हरे आऊ आऊ भक्त। जबसम्म घरमा हुनुहुन्थ्यो त्यति बेलासम्म के भन्नुभएको थियो? जाउँ जाउँ भक्त देवघाट धामैमा, होइन? अब हजुरहरू यहाँ आइसक्नुभयो, अब नायकालाई बोलाउने है। अब हरे आऊ आऊ भक्त देवघाट धामैमा, कोही नछुटौँ यो पुण्य कामैमा, कोही नछुटौँ यो।